पहिलो एउटा जिज्ञासा राखिरहेको छ, पछिल्लो समय चाहिँ हामीले धेरै सुन्ने गरेका देखेका पनि होइन, धेरैका समस्या पनि भइरहेको यो चाहिँ यौन दुर्बलता चाहिँ कस्तो समस्या हो डाक्टर साहब यो चाहिँ?
हजुर। हजुर हजुर हजुर। यसमा समस्या भन्दा पनि पहिले हामीले बुझ्नुपर्छ।
यौन हजुर हजुर
दुईटा वर्ड मिलेर बनाएको छ, यौन दुर्बलता भन्ने होइन।
हजुर
यौन भनेको विशेष गरी यौन भन्ने बित्तिकै यौन अङ्गलाई सङ्केत गर्दछ भने दुर्बलता भनेको कमजोरी।
हजुर
यस अर्थमा यौन कार्यक्षमतामा कमजोरीलाई हामीले समग्र रूपमा चाहिँ नि यौन दुर्बलता भनेर भन्दछौँ। अब यौन दुर्बलता कतिजनाले यौन दुर्बलता भन्ने बित्तिकै पुरुषमा भनेर भन्छौँ, बुझाइ त्यस्तो छ तर खासमा रिप्रोडक्टिभ सिस्टम यानि कि प्रजनन प्रणाली जुन चाहिँ नि तपाईँको यौनाङ्गको वृद्धि विकास, यौनाङ्गको निर्माण अनि त्यसपछि त्यो पुरुष महिला दुवैमा हुन्छ।
बुझाइ त्यस्तो छ। हजुर
त्यस कारणले गर्दाखेरि महिला या पुरुषमा हुने एक प्रकारको यौन इच्छा, यौन सोचाइमा कमी कमजोरीलाई समग्र रूपमा हामीले चाहिँ नि यौन दुर्बलता भन्दछौँ। अब यसमा सम्बन्ध राख्न नसक्ने, सेक्सुअल डिजायरको कमी कमजोरी, अनि त्यस पछाडि शारीरिक रूपमा चाहिँ नि जुन एक प्रकारको यौन अङ्गमा वृद्धि विकास हुनुपर्ने हो त्यो नहुने अवस्थालाई समग्र रूपमा हामीले चाहिँ नि यौन दुर्बलता भनेर भन्दछौँ। अब कति बुझाइमा कस्तो छ भने यौन दुर्बलता फलानुमा यौन दुर्बलता छ भनेर भन्ने बित्तिकै ऊ शारीरिक रूपमा कमजोर छ भन्ने बुझाइ पनि हुन्छ।
हजुर
ऊ कमजोर भयो, शारीरिक वा मानसिक रूपमा अन्य अन्य अङ्गमा कमजोरी भयो भने पनि उसलाई यौन दुर्बलता भनेर भन्ने हाम्रो समाजमा छ, तर त्यो वास्तवमा गलत हो।
समाज हजुर।
यौन अङ्गमा अथवा यौनसँग सम्बन्धित रहेर हुने कमी कमजोरीलाई मात्र हामीले चाहिँ यौन दुर्बलता भन्दछौँ। अन्य शारीरिक दुर्बलता, शारीरिक कमी कमजोरी भनेको अन्य कुरा हो।
जस्तो हामीले कसैको शारीरिक बनोट देखेर यसमा चाहिँ यौन कमजोरीपन छ भनेर भन्न सक्दैनौँ।
सकिँदैन, त्यो सकिँदैन। किनभने यौन अङ्गको वृद्धि विकास राम्रोसँग भएको छ कि छैन, अनि यौन अङ्ग सँगसँगै अब उसमा एक प्रकारको शारीरिक सम्पर्कप्रतिको इच्छा बढेर गएको छ कि छैन उमेर सँगसँगै, अनि त्यस पछाडि आफूसँग सेक्स पार्टनर नभएको बेलामा उसले आफूमा आएको यौन आकाङ्क्षा, यौन इच्छालाई शान्त पार्नको लागि उपायहरू अवलम्बन, जस्तै ह्यान्डसेक्सको कुराहरू आयो, त्यसलाई अवलम्बन गर्छ कि गर्दैन, ती कुराहरूलाई चाहिँ नि हामीले मध्यनजर गर्ने हो कि। अब शरीरको वृद्धि विकास तपाईँ सुडौल हुनुहुन्छ भन्दैमा, तपाईँको शारीरिक बनोट राम्रो छ भन्दैमा तपाईँ चाहिँ नि यौन हिसाबबाट एकदमै एक्टिभ हुनुहुन्छ भनेर भन्न पनि मिल्दैन। अनि एउटा मान्छे लिन्यान थिन छ, पातलो छ, यसो हेर्दाखेरि पनि ख्याउटे अनुहारको छ, दारी झुस्स पालेको छ, कपाल राम्रोसँग काटेको छैन भन्ने बित्तिकै ए यो चाहिँ नि कमी कमजोरी छ, यसमा पनि यौन इच्छा कम भएको होला भनेर हामीले त्यसरी भन्न पनि मिल्दैन। म इक्जाम्पलको रूपमा तपाईँको सहर बजारमा एकदमै फ्युडल क्लास, हाई लेभलको क्लासको व्यक्तिहरू जो चाहिँ नि हिँड्नभन्दा पनि गाडीमै हिँड्न, आफ्नो प्राइभेट कारमा हिँड्न कोसिस गर्छन्, तिनीहरू व्यक्तिहरू पुरा सुख शैल आरामले बिताइरहेको मान्छेहरूमा यौन उत्तेजना अथवा यौन इच्छा कम भएको हुन्छ भने भारी बोकेर हिँड्ने व्यक्तिले चाहिँ नि दैनिक सम्बन्ध राखिरहेको हुन सक्दछ। त्यस कारणले यौन दुर्बलता ठिक छ कि छैन अथवा उसको यौन शक्ति राम्रो छ कि छैन भनेर थाहा पाउनको लागि उसको एउटा फिगर फिजिकली रूपमा हामीले चाहिँ नि त्यसलाई चाहिँ नि एनालाइसिस गर्न सक्दैनौँ।
यौन कमजोरीपन चाहिँ कुनै उमेर समूहमा बढी देखिने हुन्छ कि के हुन्छ डाक्टर साहब यो चाहिँ?
एकदम राम्रो प्रश्न राख्नु भएको छ। यो प्रश्न चाहिँ नि विशेष गरी धेरै मान्छेहरूले राखिरहेको हुन्छ।
हजुर
कुनै पनि व्यक्ति जन्मिन्छ, बच्चाबाट बालापनमा जान्छ, अलिकति उमेर पुगिसकेको हुन्छ, त्यस पछाडि टिनेजमा, अर्ली टिनेजमा जान्छ र जब टिनेजमा इन्भल्भ हुन्छ त्यसपछि मात्र उसका रिप्रोडक्टिभ अर्ग्यानहरू अथवा यौन अङ्गहरूमा चाहिँ नि वृद्धि विकास राम्रो हुन थाल्छ र अनि त्यस पछाडि मात्र उसमा चाहिँ नि यौन आसक्ति बढ्न थाल्छ। हो, त्यो कारणले गर्दाखेरि जब व्यक्ति टिनेजबाट अगाडि बढ्छ, युवा अवस्थामा बढ्छ, त्यस पछाडि उसले गर्नुपर्ने शारीरिक जुन यौनिक काम कार्यहरू हुन्छ त्यो काम कार्यलाई चाहिँ नि उसले 50-60 वर्षसम्म, 70 वर्षसम्म निरन्तरता दिन सक्छ। त्यस कारणले अब यौन दुर्बलता भन्ने कुरा विशेष यही क्याटेगोरीको भनेर भन्न मिल्दैन। 20 देखि 30 वर्षलाई हामीले चाहिँ एक्टिभ सेक्सुअल लाइफ पिरियड भन्दछौँ। यो चाहिँ नि त्यो उमेरको व्यक्तिहरूमा चाहे त्यो महिला होस् या पुरुष होस् यौन आसक्ति बढी भइरहेको हुन्छ।
उसले कुनै पनि बेलामा शारीरिक सम्पर्क गर्नको लागि रेडी भइरहेको हुनसक्छ भने पुरुषहरूले चाहिँ कुनै पनि बेलामा शारीरिक सम्पर्क गर्न सक्ने अवस्थामा कुनै एक दुईचोटि होइन, तिन चारचोटि पनि सम्बन्ध राख्न सक्ने उमेर हो यो 20देखि 30 वर्ष। अब 20देखि 30 वर्ष उमेरको व्यक्तिले एकचोटि मात्र सम्बन्ध राख्छ भनेर भन्यो भने अब उसलाई यौन दुर्बलता भन्न त मिलेन, होइन? त्यो उसको क्यापेबिलिटी नै छ, उसले त्यति मात्र गरिदियो, त्यसमा ऊ सेटिस्फाइड छ भने त्यसलाई चाहिँ नि उसको उमेर अनुसार मेन्टेन भइरहेको छ भनेर भन्न मिल्छ।
हजुर हजुर।
त्यसै गरिकन 30देखि 40 वर्ष 50 वर्षको उमेरको व्यक्तिले एउटा एक दिन बिराएर अथवा दैनिक रूपमा एकचोटि मात्र सम्बन्ध राख्न सक्छ। 50देखि 60-70 वर्षमा चाहिँ नि एक दिन बिराएर दुई दिन बिराएर एउटा कन्डिसन हुन्छ, उनीहरूको एउटा पारिवारिक अवस्था के छ, अनि त्यस पछाडि खानपान रहनसहनको कुराहरू के छ, त्यो अनुसार अगाडि बढिरहेको हुन्छ। त्यसैले विशेष गरी यही उमेरमा चाहिँ नि यौन दुर्बलता हुन्छ भनेर हामीले यकिनका साथ भन्न सक्दैनौँ। जति बेला उसलाई खड्किन्छ, जति बेला उसले चाहिँ नि सम्बन्ध राख्न सक्दैन, जति बेला श्रीमानले चाहेको बेलामा अथवा आफ्नो सेक्स पार्टनरले चाहेको बेलामा महिला रेडी हुन सक्दिनँ, चाहेर पनि हुन सक्दिनँ भने चाहिँ नि त्यति बेला त्यो महिलामा यौन दुर्बलता आयो। पुरुषमा यौन उत्तेजना भएन, सेक्सुअल डिजायरै भएन, अगाडि जस्तो सुकै राम्रो केटी मान्छे अगाडि उभिए पनि उसमा एक प्रकारको तरङ्ग तरङ्गित हुँदैन भने त्यस्तो अवस्थामा उसलाई यौन दुर्बलता भन्ने हो। एउटा फिक्स्ड एज यतिदेखि यतिसम्म चाहिँ यौन दुर्बलता हुन्छ, नत्र भने हुँदैन भनेर भन्न चाहिँ नि मिल्दैन। यो म्याथमेटिकली रूपमा 2 + 2 4 भने जस्तो चाहिँ नि होइन।
जस्तो यो यौन दुर्बलता चाहिँ मुख्य के कारणले हुन सक्छ?
हजुर, यस्तो हुन्छ। यौन दुर्बलता विशेष गरी सबैभन्दा पहिलो कुरो त सिनेरियोको कुराहरू आयो। एउटा व्यक्ति पढिरहेको छ, पढिरहेको बेलामा उसलाई पढाइमा टेन्सन भइरहेछ, पर्सिदेखि एक्जाम छ, एक्जाम दिन जानु छ, राम्रोसँग प्रिपेयर गर्न सकिरहेको छैन भने त्यो बेलामा उसलाई एक प्रकारको सेक्सप्रति कन्सन्ट्रेसन दिन सक्दैन।
हजुर।
त्यो बेलाको अवस्थालाई पनि एक प्रकारको यौन दुर्बलता भन्न सकिन्छ। तर त्यो यौन दुर्बलता भनेको के भन्दाखेरि विशेष गरी एउटा मेन कारणबाट आएको यौन दुर्बलता होइन। मतलब मैले भन्न खोजेको कुरा के भने यौन दुर्बलता हुनुमा शारीरिक र मानसिक दुईटा कुराले अथवा दुईटा फ्याक्टरले रोल खेलिरहेको हुन्छ। सेक्सुअल एक्टिभिटिज आफैमा संवेदनशील कुरा हो। कुनै पनि व्यक्तिले सम्बन्ध राखिरहेको बेलामा एउटा सामान्य मिसकल मात्र आयो भने पनि त्यसको उसको पिक लेभलको एक्साइटमेन्ट छ नि, चाहे त्यो महिला होस् या पुरुष होस्, स्वाट्टै जिरोमा जान्छ। किनभने त्यो अवस्था भनेको चाहिँ नि कस्तो भने सेन्सिटिभ लेभलमा उनीहरू गइरहेको हुन्छ। त्यसैले सेक्स आफैमा संवेदनशील कुरा हो र नर्मल्ली सेक्सुअल लाइफ बिताइरहेको बेलामा एकचोटि या दुईचोटि उसले सम्बन्ध राख्न सकेन भने उसले टेक it इजीमा लिइदिन्छ। तर पटक पटक नसके पछाडि उसमा चाहिँ नि म सक्दिनँ कि भन्ने अवस्था आउँछ। त्यो किसिमको यौन दुर्बलता छुट्टै छुट्टै यौन दुर्बलता हो। उसले ट्राई गरिरहेको छ तर सकिरहेको छैन। र अर्को कुरा भनेको चाहिँ नि अब काम छ, कुनै एक्जाममा छ, कुनै एउटा विशेष गहन विषयमा उसले तार्किक निष्कर्ष निकाल्नको लागि पढिरहेको छ भने त्यति बेला आउने यौन दुर्बलता पनि एक प्रकारको यौन दुर्बलता हो। तर तिनीहरूको कारण के छ? एउटै छ, साइकोलोजी, होइन? त्यो एउटा यौन दुर्बलताको कारण भयो भने अर्को यौन दुर्बलताको कारण भनेको खानपान, रहनसहन, लाइफस्टाइल भन्छ नि हामी, त्यसले पनि यौन दुर्बलता निम्त्याउँछ।
हजुर।
त्यो निम्त्याउँछ कसरी भनेर भन्नुहुन्छ भने शरीरमा यौन उत्तेजना गराउनको लागि शरीरमा एक प्रकारको केमिकलहरू इन्ब्यालेन्स जुन हुन्छ नि, अब जस्तै लभ हर्मोन निक्लिनु पर्यो, त्यस पछाडि यौनाङ्गमा एक प्रकारको ब्लड सर्कुलेसन जानु पर्यो, त्यस पछाडि हर्मोन विभिन्न प्रकारको रागरसहरू हुन्छ, त्यो रागरसहरूमा छाल पैदा हुनु पर्यो। छाल पैदा भइसकेपछि के हुन्छ भने यौनाङ्गमा सप्लाई गरेको रक्त सञ्चारमा एक प्रकारको भेनस ब्लड जसले चाहिँ नि अक्सिजन दिइसकेको शरीरलाई र कार्बन डाइअक्साइड ल्याएको जुन सिस्टम छ जसलाई हामीले भेनस सिस्टम भन्दछौँ, भेनस ड्रेनेज भन्दछौँ, त्यो भेनस ड्रेनेज ब्लक हुनु पर्यो। अनि एकातिरबाट रगत गएको गाई भएपछि फुलेको अवस्थालाई यौन उत्तेजना भनेर भन्दछौँ। त्यस्तै गरिकन महिलाहरूमा पनि के हुन्छ भने योनि मार्गमा एक प्रकारको तरङ्ग तरङ्गित हुनुपर्दछ, त्यहाँ पनि ब्लड सर्कुलेसन छुट्टै किसिमको तरङ्ग तरङ्गित भएर एक प्रकारको चिप्लोपना आउन थाल्छ अथवा सम्बन्ध राखौँ राखौँ जस्तो हुन्छ नि, त्यो भनेको यौन अवस्थाको, यौन इच्छाको अवस्था हो। तर अब त्यो कन्डिसन आउनको लागि शरीरमा शक्ति चाहिन्छ।
जबसम्म तपाईँको शरीरमा चाहिँ नि एटिपिज एडिपिज भन्नेहरू हुन्छ, इनर्जी स्टोर गर्ने तत्त्वहरू, त्यो तत्त्वहरू चाहिँ नि जुन तरिकाबाट काम गर्न पाउनु पर्ने हो, सक्षम हुनुपर्ने हो, त्यो सक्षम हुनुको लागि बाह्य खानेकुराहरू चाहियो। खाइसके पछाडि नै उसको शरीरमा शक्ति जान्छ।
हजुर।
कमजोरी छ भने त खानेकुरा राम्रोसँग खान सकेको छैन, डाइट प्याटर्न राम्रोसँग मिलेको छैन भने त त्यहाँ शरीरमा जान सक्दैन, शक्ति सञ्चित हुन सक्दैन, खान सक्दैन। त्यो कारणले गर्दाखेरि खानपानले छुट्टै रोल खेल्दछ। पर्याप्त मात्रा मतलब बिहानै बेलुकै दिउँसै तपाईँ दाल भात तरकारी खाने, बिहानै बेलुकै दिउँसो पनि दाल भातै खाएर पनि हुँदैन। किनभने हामीले बुझ्दै आएको कुरा र आम जो दर्शकहरू हुनुहुन्छ उहाँलाई पनि थाहा भएकै कुरा हो, सन्तुलित भोजन। जबसम्म सन्तुलित भोजन हुँदैन तबसम्म चाहिँ नि शरीरमा शक्ति राम्रोसँग सञ्चित हुन पाउँदैन अथवा शक्ति जेनेरेट हुन पाउँदैन। त्यो शक्ति कम भए पछाडि यौन उत्तेजना हुँदैन। यौन उत्तेजना नभएपछिको अवस्थामा हामीले त्यसलाई यौन अङ्गमा दुर्बलता आयो भनेर हामीले भन्ने हो। चाहे
जस्तो यो धुम्रपान गर्ने, मादक पदार्थ सेवन गर्ने हरूमा चाहिँ बढी मात्रामा गरिरहेको अवस्थामा पनि यस्ता व्यक्तिलाई पनि कम देखिएको हुन्छ यो चाहिँ।
हजुर यस्तो हुन्छ, कमी भन्दा पनि यस्तो हुन्छ। अब हामीले इन प्र्याक्टिसमा हामीले पाएको कुरा, चुरोट खाने व्यक्तिहरूमा जुन तपाईँले धुम्रपान भन्नुभयो त्यो व्यक्तिहरूमा चाहिँ नि त्यसमा पनि हो, म त्यो कुरामा आउँदै थिएँ।
हजुर। धुम्रपान, मद्यपान, हजुर, लागु पदार्थ सेवन गर्नेहरूमा चाहिँ। हजुर।
धुम्रपान गर्ने व्यक्तिहरूमा चाहिँ नि डाइरेक्ट इम्प्याक्ट हुँदैन यौन उत्तेजनामा।
हजुर।
कतिजनाले त मैले के देखाएको छु भने डाक्टर साहब बेलुका श्रीमतीसँग सम्बन्ध राख्नको लागि पहिले एक सरको स्मोक नगरिकन मलाई इच्छै हुँदैन भन्छ है।
हजुर।
कति महिला दिदीबहिनीहरूमा चाहिँ विशेष गरी यो हामी कहाँ आउने त सबै विवाहित अथवा चाहिँ भनौँ न राम्रै परिवारको हुँदैनन्। कतिजना अब चाहिँ सेक्स वर्कर, उनीहरूले आफ्नो पेसा बनाएको हुन्छ।
हजुर।
अनि उनीहरूमा चाहिँ डाक्टर साहब मेरो मुड बनाउनु त एक सरको चुरोट नखाइकन हुँदै हुँदैन, जब म चुरोट खान्छु अनि तब मैले चाहिँ नि मेरो आफ्नो जो कस्टमर छ अनि त्यसपछि उसँग चाहिँ नि इन्भल्भ हुन्छु भनेर पनि भनिरहेको पाउँछु। त्यस कारणले गर्दाखेरि अनि अर्को पनि तपाईँले थाहा पाइरहनु भयो होला, कतिजनालाई बिहान दिशा जानको लागि पनि उनीहरूले चुरोट नखाइकन दिशा लाग्दैन भन्ने चाहिँ पनि छ। त्यस कारणले गर्दाखेरि यौन उत्तेजनामा पनि त्यही कुरा हो। अब चुरोटले राम्रो रेस्पोन्स पनि दिइरहेको हुन्छ, तर यसले गर्ने हार्म विशेष गरी फोक्सोमा हो है। अब त्यस कारणले गर्दाखेरि यौन उत्तेजनामा अथवा यौन इच्छामा चुरोटले त्यति साह्रो ह्याम्पर पारेको चाहिँ नि पाइँदैन डाइरेक्ट रूपमा। अब इन्डाइरेक्ट रूपमा जस्तै भनौँ न, अब तपाईँको फोक्सो बिगारिरहेको छ, अब सास फेर्न गाह्रो भइरहेको छ भने त स्वाभाविक रूपमा त्यसले अप्ठ्यारो पार्छ। त्यस कारण direct relationship smoking can lead to erectile dysfunction अथवा डिक्रिज सेक्सुअल एक्साइटमेन्ट भनेर चाहिँ नि हामीले कतै पनि पाएको छैनौँ अथवा इन प्र्याक्टिसमा देखिएको छैन। अब जहाँसम्म लाग्छ alcoholism, over intake of alcohol, जसलाई हामीले चाहिँ नि भनौँ न अल्कोहोलिक इन्टक्सिकेसन भन्छौँ, धेरै रक्सी खाने मान्छेहरू है, ती व्यक्तिहरूमा चाहिँ नि यौन दुर्बलता आउन सक्छ एउटा कुरो। अर्को चाहिँ नि सडन बस भनौँ न डक्टरले गाली गर्यो, ए तिमीले चाहिँ धेरै त्यो रक्सी खायो, तिम्रो बिग्रियो, तिमीलाई जिउन मन लागेको छ कि मर्न मन लागेको छ, मर्ने हो, भोलिदेखि चाहिँ नि रक्सी खाने भने मकान नआउने, मर्ने जहाँसो गएर मरे पनि हुन्छ भन्ने पनि डक्टरहरू भेटिन्छ हामीले होइन।
हो, भेटिन्छ।
त्यस कारणले गर्दाखेरि अब त्यस्तो भयो भने उसको मनमा हिट गर्यो, अब उसलाई चाहिँ इगो लाग्यो, ओहो डक्टरले यस्तो भन्यो मलाई यस्तो भन्ने, ल आजदेखि रक्सी छोडिदिन्छु भने उसले च्याप्पै छोडिदिन्छ।
हजुर।
त्यस्तो बेलामा चाहिँ हामीले के हुन्छ भने जब अल्कोहल खाइरहेको बेलामा चाहिँ के हुन्छ भने त्यो अल्कोहलबाट अल्डिहाइड भन्ने जान्छ, केमिकलमा परिणत हुन्छ हाम्रो शरीरमा। अनि त्यो अल्डिहाइडले चाहिँ के गर्छ भने एक प्रकारको इनर्जी दिन्छ हामीलाई, अनि त्यो इनर्जी ब्लड स्ट्रिममा कुदिरहेको हुन्छ। अनि अल अफ सडन चाहिँ नि त्यसको डिक्रिमेन्ट भएपछि शरीरले के नभए के भने खोज्छ क्या, त्यो खोजेपछि के हुन्छ, मान्छे रेस्टलेस हुन्छ, निन्द्रा नलाग्ने, छटपट हुने, के पुगेन के पुगेन जस्तो हुन्छ। त्यस्तो कन्डिसनलाई हामीले अल्कोहल विथड्रल सिन्ड्रोम भन्छौँ। त्यो अल्कोहल विथड्रल सिन्ड्रोम भएको व्यक्तिहरूमा फेरि यौन उत्तेजना आउँदैन है। त्यस कारणले गर्दाखेरि चाहे त्यो महिला अथवा पुरुष होस्, अल्कोहल विथड्रल सिन्ड्रोम भएको अवस्थामा चाहिँ नि उसमा सेक्सुअल कन्ट्याक्ट गर्न उसलाई मनै लाग्दैन। त्यस कारणले तपाईँले जुन टपिक उठाउनु भयो यौन दुर्बलता, त्यो यौन दुर्बलता चाहिँ नि एक्सेसिभ अल्कोहल अथवा अल्कोहल विथड्रल सिन्ड्रोममा चाहिँ नि त्यो लागु हुन्छ है।
हजुर।
तर सीमित मात्रामा तपाईँले अल्कोहल खानु भएको छ भने बुढाबुढी अथवा सेक्स पार्टनर दुवैजना खानु भएको छ भने त्यसमा फेरि अर्कै किसिमको रमाइलो बनाउँछ। त्यस कारणले स्मोकिङ र नर्मल इन्टेक अफ अल्कोहलले यौन दुर्बलतालाई त्यति साह्रो एड्रेस गर्दैन।